औकात देखाउनु भयो कि।
लाइभमा पुरै तुलसा दिदी रे यो रे, अनि त्यसपछि बिचरा रबिनाजी उताबाट बोल्दाखेरि हाँसिरहेछ कि ऊ एकदमै त्यो मजाक उडाएर बसिरहेछ कि जानुकाजी।
अनि बार बार त्यो चिमिरियाको नाम लिनुहुन्छ, चिमिरियाको नाम किन लिन भन्छ, जरुरत छैन। बिचरा ऊ पीडित छ, चिमिरियाको नाम युज गरेको छ, जे गर्नु त्यस तुलसालाई भन्नु नि। अनि बिचरा रबिनाको नाम लिएर चिमिरियाको नाम लिएर उहाँहरू भाइरल हुनु खोज्नु भयो कि।
त्यो आफूलाई भाइरल बनाउन मात्र हो, यो कसैको त्यो पीडा बुझेर आएको होइन कि यो जानुका भनेको एकदमै
त्यही त चिमिरिया अब अलरेडी बिचरा पीडित छ यार, उसको नाम लिइरहेछ, त्यो रबिनाको नाम गरिरहेछ, यिनीहरू आफै भाइरल हुनु खोजेका हुन्। म अलरेडी भाइरल थिएँ, कसले चिन्छ यिनीहरूलाई?
त्यो नराम्रो काममा भाइरल हो, अरू राम्रो काममा होइन। अहिले चाहिँ अरूको पीडा बुझेको जस्तो गरेको, तर त्यो पीडा बुझेको होइन क्या त्यो आफ्नो। अघि म त्यो भिडियो हेर्दा यस्तो रिस उठेको, त्यो बिचरा त्यो रविनाजी बोल्दाखेरि यतानिर त्यो पुरै के हुन्छ नि हाँसिरहेछ कि उसलाई त्यो खुसी भइरहेछ, अँ मैले के गरिरहेको छु, मेरो
एकदम एकदम। उहाँ चाहिँ कहाँ जानुभयो, भाग्नुभयो? उहाँ बोल्नु सक्नु भएन, उहाँ चाहिँ किन जानुभयो झरेर? हामीले झारेको छैन, माथि आएर बोल्न पर्ने हुन्छ, किन यत्रो मान्छे अगाडि पनि तपाईँले चाहिँ दिन पर्ने हुन्छ कुराहरू,
गल्ती छ नि त, आफ्नो गल्ती छ।
यस्तो के जेबी दाइ, म यता सुन्नु न, उसले के भन्यो, म अलरेडी भाइरल भन्यो होइन।
त्यसरी भागेर गएर पाइँदैन।
के चाहिँ राम्रो काम गरेर भाइरल भयो? अरूको कुरा काटेर भाइरल भएको हो होइन, दुनियाँ नेपालीको पैसा खाएर ठगेर नेसनल टेलिभिजनमा पनि आएको काण्ड आएर भाइरल भएको। मान्छेले राम्रो काम गरेर भाइरल हुनलाई 10 वर्ष लाग्छ, नराम्रो काम गरेर भाइरल हुनलाई होइन 1 सेकेन्डमा 2 सेकेन्डमा राम्रो हुन्छ। कुन चाहिँ ठुलो भाइ, कुन एङ्गलमा भाइरल भयो? अनि जुन चाहिँ त्यो अफगानीको छोरीको त्यो आँसुमाथि चाहिँ यिनीहरूले कस्तो कस्तो कन्टेन्ट बनायो कि थाहा छ? उता तुलसासँग पनि मजा लिने, उसलाई म एकदम कन्टेन्ट बनाइदिने के, मजा लिने कि यिनीहरूले युज गरेको यिनीहरूले सपोर्टको नाममा युज गरेको है।
यो युज मात्र गरे हो, युज गरेको रविनालाई।
अनि उसको एक्सप्रेसन पनि हेर्नु है, मान्छेहरू सत्य कुरामा बोल्दैछन्, उसको एक्सप्रेसन, उसको हावभाव, उसको बोलीबाट थाहा हुन्छ मान्छेलाई, थाहा छ? हिजोको दिनमा आमा भनेर सपोर्ट गर्दै गर्दाखेरि अहिले सबै छोरामा सबै रुँदै आउने मान्छेहरू चाहिँ सही हुँदैन अरे, लाज लाग्दैन?
हिजोसम्म तुलसा, अस्तिसम्म तुलसालाई
देखि त मलाई अचम्म लाग्यो कि आजको उहाँको लाइभ देखेर। हिजोको दिनमा सपोर्ट गरेर म चाहिँ चेलीको लागि म लड्छु, नेपाली चेली पनि विदेशी चेली पनि एउटा बराबर हो, सम्मान गर्नुपर्छ, हामीले यसलाई न्याय दिनुपर्छ भन्नुभयो। अनि मलाई पनि हो ठिक लाग्यो होइन। जस्तो नेपाली बहिनी दिदी बहिनी पनि बहिनी हो, विदेशी पनि दिदी बहिनी हो कि, त्यो भएर म पनि साथमा साथ दिएर म दुई चार शब्द भने बोल्न गएँ माथि होइन। तपाईँ रियल आइडी फेक आइडी भन्नुभयो उहाँले, म चाहिँ रियल आइडी हो, रियल नाम हो, मेरो सबैले चिन्नुहुन्छ। म पनि भनेँ उहाँलाई यसरी नै भनेँ कि, तर मैले एकदम राम्रो सपोर्ट गरेँ, बोलेँ बिचमा उहाँको लाइफमा गएर, तर अहिले चाहिँ लास्टमा आएर औकात देखाउनु भयो कि। अनि बिचरा रबिनाको नाम लिनुहुन्छ, उहाँ भाइरल हुनु खोज्नुहुन्छ, चिमिरियाको नाम लिनुहुन्छ, चिमिरिया अलरेडी पीडित छ, उहाँको नाम किन लिनुहुन्छ बार बार?
सही हो, सही हो।
यार चिमिरियाको नाम नलिनुहोस् कि, त ऊ पीडित छ बिचरा, ऊ दुनियाँ पैसा खाएर लुटेर उसले तुलसाले भागिसकेको छ, पीडित छ ऊ बिचरा, उसको नाम लिनेछ, रबिनाको नाम लिएछ, भाइरल भएको छ, अर्काको नाममा राम्रो काम गरेर भाइरल हुनुहोस् त।
उम्, उम्,
त्यही त,
तपाईँ हावातालमा बोल्नुहुन्छ,
यो मान्छे एकदम, यो मान्छे पनि खराब हो यो।
हिजो चेन्ज भइरहेछ कि।
उम्।
हाम्रो रोजिसिस बोल्नुहोस् त, हाम्रो अरू म्युट बस्नु न।
होइन, त्यही त भनेको म अस्तिबाट यो चिजहरू जब सुरु भयो म हेरिरहेको छु कि म अस्ति जानुकाकोमा जाँदाखेरि पुरै चिमोरिया म सबैलाई चिन्छु, तुलसालाई चिन्छु, यो तुलसा यताउति भनेर नराम्रो भनिरहेको थिएँ। आज त्यो जब लाइभ हेरेँ नि, उसलाई पनि बोलाएको छ, ऊ पनि गरेको छ, एक्लै बनाइदिएको छ त्यो रविनाजीलाई, एक्लै बनाइदिएको छ। अनि हाँसिरहेछ क्या उनीहरू, लिटरली हाँसिरहेछ क्या। अनि त्यस्तो गर्ने होइन, नेपालीमा बोलाएको छ, उसले त नेपाली बुझ्दैन। अनि पछि तुलसा दिदी भनेको छ, हिजोसम्म तुलसालाई नराम्रो भन्ने मान्छे तुलसा दिदी भनेको छ, हाँसिरहेछ। अहिले हेर्नु, अहिले भाग्नु भयो। अनि म लाइभमा गएर बोलेको पनि, बोलेपछि अँ तपाईँहरू त यस्तै हो भनेर भन्ने। यो मान्छे एकदमै खराब हो।
सही कुरा पच्दैन कि यिनीहरूलाई, सही कुरा पच्दैन कि यिनीहरूलाई।
एकदमै खराब नै रहेछ।
एक्सप्रेसन हेरेरै थाहा हुन्छ त्यो मान्छेले एकदमै त्यो चाहेर हेल्प गर्न खोजेको हो कि उसले त्यो जस्ट युज गरेको हो त्यो अडियन्स तान्नलाई भनेर, त्यो त थाहा हुन्छ क्या मान्छेलाई। त्यो सबैजना अहिले पढे लेखेको मान्छे छ, टिकटक चलाउने सबैलाई थाहा हुन्छ यो मान्छेले के गरिरहेछ भनेर। त्यो केही पनि उसलाई दया लागेर गर्ने होइन, त्यो पनि यो मान्छेलाई हेर्दा लाग्छ कसैको लागि दया गरेर गर्ने खालको मान्छे नै होइन यो मान्छे।
ऊ आफै नत्र उसले दया गरेर गर्ने भए यसले दुनियाँ नेपालीको पैसा खाएर ठगेर बस्थ्यो होला त, भन्नु त। उसले एउटा नेपाली दाजुभाइको पीडा भावनाहरू त बुझ्दैन भने यसले बाहिरको मान्छेलाई चाहिँ सपोर्ट गर्छ भन्ने हामीले चाहिँ कुन चाहिँ एङ्गलबाट चाहिँ लिन्छ भन्नु त?
त्यही भनेको,
यसले नेपाली दाजुभाइकै पैसा खाएर ठगेर भागेको छ यसले होइन, हिँडिराखेको छ, यसको काण्ड दुनियाँ दिनमा आइरहेको छ। अनि यसलाई चाहिँ हामीले चाहिँ पत्याइदिनु पर्ने नि। वकिल यो त पुरा थाहा छ, दुईजनालाई माथि राखेर होइन, ब्लडमा राखेर खुट्टा माथि राखेर पुरा मजा लिइराखेको कि कन्टेन्ट बनाएको, कसैको आँसुमाथि कसैको बच्चाको आँसुमाथि चाहिँ कन्टेन्ट बनाउने यार।
त्यही हो।
यो सबै भाइरल हुनलाई हो। तुलसा पनि काहीँको राम्रो मान्छे होइन, कोही राम्रो छैन। यो जानुका यो सबै त्यो यिनीहरू सबै ऊ हो कि एउटै थालीको व्यङ्गन भन्छ नि त्यही हो।
सब बुढा कलेक्सन जति सबै सब भाइरल आएको सबै बुढा कलेक्सनहरू।
जुन देशको भए पनि चेली त चेली हो नि यार, होइन र? छोरी मान्छे त छोरी मान्छे हो नि त, उसलाई पीडा परिरहेको छ नि। हिजोको दिनमा यिनीहरू नै होइन, यो जानुको पनि आमा भनेको आमा हो भन्दै भन्ने, त्यो तुलसा पनि आमा भनेको आमा हो भन्दै, त्यो चाहिँ त्यो जानुका चाहिँ ऊ चाहिँ आमा होइन, रबिना चाहिँ अचम्मै छ यार। यिनीहरू यस्तो रहेछ कि आफूलाई पर्दा जे पनि सही, हाम्रो नेता जस्तै रहेछ कि यिनीहरू। बुढा कलेक्सन कस्तो रहेछ नि, आफ्नो पार्टीले मान्छे मार्दा पनि भ्रष्टाचार गर्दा पनि चाहिँ सही, अनि अरूले चाहिँ अलिकति छुस्स केही गर्यो भने चाहिँ औँला उठाउने खालको रहेछ कि यिनीहरू चाहिँ भनेको। अनि हाम्रो नेपालको पोलिटिक्स राजनीतिहरू छ नि, आफ्नो आफ्नो आङमा के नदेख्ने अर्काको उसमा के देख्ने भन्ने छ नि, त्यस्तै खालको हो कि यिनीहरू भनेको। आफूले जे अर्काको बुढा खोज्दा पनि हुने, अरूको बारेमा कुरा गर्दा पनि हुने, दुनियाँ दिवाना कन्ट्रोभर्सी गर्दा पनि हुने होइन। अनि जब आफूलाई पर्छ बाँच्न बचाउनको लागि चाहिँ जे पनि बोल्दिने कि, जे पनि बोल्दिने यिनीहरू।
मेरो खुल्यो कि अरे हेलो,
हजुर हजुर बोल्नुहोस् त, भन्नु। तपाईँको त्यो म्युट छ, म्युट छ, म्युट खोलेर बोल्नु।
एक मिनट त म बोलौँ एक मिनट मात्रै।
2 मिनट बोल्नु दिदी, 2 मिनट बोल्नु।
ए मैले के भने मेरो भाइहरू, तपाईँहरू दिदीभाइ को हुनुहुन्छ होइन, मैले के भने नि म तुलसाजीको मैले आजसम्म एउटा कुरा बुझ्न सकेको कुरा चाहिँ म एउटा के भन्छु भने उहाँको हरेक घर झगडा चाहिँ उहाँको हरेक बुढोको थाहा हुन्छ उहाँलाई। योभन्दा अगाडि चिमोरेको कुरा आयो, उहाँले एउटा भिडियो बनाउनु भएको छ, तपाईँहरू हेर्नु होला। उहाँको बारेमा म बोल्नै चाहन्थेँ, तपाईँहरू लाइभमा म जोइन भएँ, तपाईँहरू लिनुहोस्, thank you so much. म बोल्नै चाहन्छु कि योभन्दा चिमोरेको अगाडि भिडियोमा तल गएर हेर्नुहोस्, उहाँले के भन्नुभयो भने मैले एउटा यस्तो मान्छेलाई निकालेँ जहाँ चाहिँ एउटा वासस्थानमा एउटा हुन्छ नि एउटा त्यो के अरे त्यो एउटा भगेरा चाहिँ वासस्थानमा थियो अरे, त्यहाँबाट निकाल्न खोजेर मैले एकछिन मैले त्यो निकाल्न खोजेँ, निकाल्न खोज्दाखेरि चाहिँ मलाई कसैको घर भत्काएको आरोप लाग्यो भनेर भन्नुभयो चिमोरियाको केसमा।
होइन होइन, पिन्जडामा पिन्जडामा पिन्जडा।
उहाँले चिमोरियाको केसमा के भन्नुभयो उहाँले भने मलाई चाहिँ मैले कसैलाई चाहिँ निकाल्न खोजेँ तर त्यसलाई मलाई म उहाँको वासस्थान भत्काएको आरोप लाग्यो भन्नुभयो। चिमोरियाको बारेमा मलाई थाहा छ उहाँको बुढीसँग के सम्बन्ध छ भनेर। आज पनि बोलिरहनु भएको छ उहाँको बुढीको बारेमा, उहाँको बुढी रङ हो। उहाँलाई हरेक बुढाको बारेमा कसरी थाहा हुन्छ? मेरो कुरा यो अहिलेसम्म मैले आजको दिनसम्म बुझ्न सकेको कुरा चाहिँ उहाँलाई हरेक बुढोको बारेमा थाहा हुने, एकदम पीडित छ, हरेकको बुढा पीडित छ उहाँको लागि चाहिँ उहाँको दिमागमा के छ, हरेकको बुढा पीडित छ, बुढी कोही पनि पीडित छैन, बुढो पीडित छ। त्यो चिमोरेको बारेमा यति बोल्नुभयो उहाँले, के भन्नुभयो भने मैले चाहिँ निकाल्न खोजेको एक पिन्जराभित्र बसेको सुँगालाई मैले निकाल्न खोजेको थिएँ, निकाल्दाखेरि चाहिँ मलाई चाहिँ वासस्थान भत्काइएको आरोप लाग्यो भनेर उहाँले भिडियो बनाएर यति भाइरल हुनुभयो तुलसाजी होइन। त्यसपछि उहाँले के भन्नुभयो भने उहाँ एकदम पीडित हो, चिमोरे एकदम पीडित हो भन्नुभयो। त्यो बेलामा मलाई चिमोरेको बारेमा पनि थाहा छ, आज यसको बारेमा पनि थाहा छ यसलाई, आज उहाँको बारेमा पनि थाहा छ, उसलाई सबै थाहा छ होइन। हरेक बुढोको बारेमा उहाँलाई कसरी थाहा हुन्छ भनेको उहाँको बुढीको बारेमा चाहिँ उहाँलाई केही पनि थाहा हुँदैन, कसैको बुढीको बारेमा, बुढोको बारेमा थाहा हुन्छ उहाँलाई। मैले अनि उहाँले भने जहिले सही, उहाँ सहिले सही, उहाँ जहिले सही, उहाँ गलत कहिले पनि हुनुहुन्न। मेरो छोरी म एक्लै पालेको छोरी, यार हामी को हो भनेको हामी बुढोसँग बसेर हामी पीडित छौँ होला, ल उहाँ थाहा हुन्न होला या होला, हरेकचोटि उहीँ सही, उहीँ सही, उहीँ मात्रै सही, जहिले पनि सही भनेको क्या। चिमोरेको बारेमा सुँगालाई पिन्जराभित्र राखेको सुँगालाई निकाल्नु भएको थियो अरे, वासस्थान भत्काइएको आरोप लाग्यो अरे, उहाँलाई चिमोरलाई पनि साथ दिनुभएको रहेछ। अनि अहिले भरतको केसमा पनि उहाँले के भनिरहनु भएको छ भने उसको बुढीले अर्को कोही खोजेर, सरी उहाँको भनाइ म भन्दैछु, उहाँको भनाइ चाहिँ बुढीले अर्को खोजेर बाहिर गए, खोजेपछि अहिले घर न घाटको भएपछि अहिले आएर फेरि बुढो समाति भन्ने उहाँको भनाइ। अनि हरेक बुढोको प्रब्लम उहाँलाई थाहा हुन्छ, सबैको बुढोको बारेमा उहाँ जान्ने चाहिँ उहाँ को हो भनेको के। मेरो एज अ फ्रेन्ड हरेक बुढोको मात्रै फ्रेन्ड हो उहाँ, बुढीको फ्रेन्ड कोही पनि हुनुहुन्न। कसै केटीको बारेमा बोल्नुहुन्न त, केटीको बारेमा त सही, अनि उहाँ मनुको बारेमा बोल्नुहुन्छ सही गरी उहाँ एउटा केटी रुँदै आई भनेर उहाँ त्यो अर्को त्यो दिदीलाई, त्यो एउटा भक्ति दिदीलाई को उहाँको नाम मैले बिर्सेँ, उहाँको बारेमा यति बोल्नु तथा नाम जसको बुढो खोसेको छ उहाँको बारेमा यति बोल्नुभयो उहाँ तुलसाजीले। हरेक बुढोको बारेमा थाहा हुन्छ उहाँलाई, हरेक बुढोको बारेमा मात्रै थाहा हुन्छ। फेरि यस्तो केटी देखाउनु जो सही केटीको बारेमा उहाँले बोलेको, केटाको बारेमा सबै थाहा हुने रे। पहिला चिमोरिया पनि पीडितै थियो, उहाँले बोल्नु भएको भिडियो हेर्नु है, म त भिडियो अहिले पनि हाल्न सक्छु, फेरि म झुट बोले होइन, झुट हेर्नु त्यहाँ गएर भिडियो भन्नुभएको छ। चिमोरिया पनि एकदम पीडित मान्छे हो, पीडित थियो उहाँ, एकदम त्यो भित्र एकदम कसिनु भएको थियो, त्यो निकालेर उहाँले निकाल्नु भएको अरे बाहिर। अहिले पनि उहाँको बारेमा बोलिरहनु भएको छ कि उहाँ पनि पीडित हो। अनि हरेक छोरा मान्छे पीडित, अनि उहाँ चाहिँ अनि उहाँको बुढो मऱ्यो हामीले नबोल्नु, त्यो त उहाँको बुढो पनि पीडित हुनुहुन्थ्यो होला नि त। उहाँले गर्दाखेरि उहाँ रोगमा सही, उहाँले मेरो मैले यस्तो गरेँ उस्तो गरेँ, मैले यान गरेँ त्यान गरेँ मेरो छोरीलाई। अनि अर्को हामी को, हामी आमा होइन, हामीले आमा बच्चाको लागि केही पनि गरेनौँ। हरेकचोटि उहाँ सही हुन्छ भनेको के, कतिचोटि गरेको उहाँले हामीलाई, कतिको पेलेको छोरी मान्छेलाई। कहिले भन्नुहुन्छ आँसु देखाएर आए, कहिले भन्छ तिमीहरू फ्रन्टमा आओ, अनि फ्रन्टमा आएर बोल्दा पनि उहाँले के भन्छ, होइन उसले बोलेको रङ रे, हिजोसम्म भोइस आएको थियो आज्ञालाई, आज्ञा भने मेरो बहिनी नै होला, म त 38, म 37 38 वर्षको मान्छे, मेरो बहिनी, मेरो लागि मेरो आज्ञा बहिनी नै हो, बहिनी नै हो। उसले बोल्दाखेरि के भने उसले उहाँले भन्नु ए त धोतिनीहरू 2-4 हजारमा बिक्छ, यस्तो त हावा कुरा भन्ने। अहिले फ्रन्टमा र उसको बुढी बोल्दाखेरि ए तिम्रो छोरी मान्छेले बोलेको आँसुमा तिमीहरू बिक्ने, अनि म गलत हो नि होइन। उहाँको कुरा चाहिँ के सही हो भने हो चाहिँ को उहाँ सही हो जतिखेरै के हो के मतलब कसम अति भयो यो होइन।
एक्ज्याक्टली हो नि होइन।
यो सुन्नु है, म नेपाली हो भाइ, म पनि नेपाली हो, उहाँ नेपाली हो, म उहाँभन्दा उमेरले सिनियरै होला, उहाँ त अझै 28-29 भन्नुहुन्छ, म त अब ढाँट्दिनँ होइन, म त अब 37-38 वर्ष भइसक्यो मान्छे, म त बुढी नै भयो होला।
यस्तो के दिदी,
तर हरेकचोटि उहीँ सही, उहीँ मात्रै सही, जहिले गलत मान्छे उहाँ चाहिँ भन्न खोजेको के हो, जहिले पनि चिमरेको बुढी गलत, अनि यो गलत, अर्को गलत, उहाँ सही। जहिले 10 जनाले आरोप लागेको छ तिमी चाहिँ सही होइन, अनि अरू चाहिँ गलत, कसरी कुन मानेमा तिमी सही यार? अर्को बारेमा तिमी किन बोल्छौ त? त मनुको बारेमा त अर्को केटीको बारेमा तिमी किन बोल्यौ त? तिमी जब अर्काको लफडामा तिमी आउँदैनौ भने अर्काको घराइसीमा तिमी बोल्ने को हो? तिमीलाई कसले अधिकार दियो? आयुषको बारेमा आएको छ, आमा सही त्यो गलत भनेको छ। अनि अर्को त्यो एउटा त्यो।
अनि ल हिजो एउटा तपाईँ कुरा काटेर रोक्नु है, हिजोको दिनमा यिनीहरूले आयुष।